अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार दिनभर कपिलवस्तुका कार्यक्रममा सहभागी हुनुभएको छ। माओवादी केन्द्रले सञ्चालन गरिरहेको जनता सहभागी हुनुहुनेछ। माओवादी केन्द्रले सञ्चालन गरिरहेको जनतासँग माओवादी तराई मधेस हुलाकी मार्ग अभियान अन्तर्गत प्रचण्ड सहितका नेताहरू बिहिबार कपिलवस्तु आइपुग्नु भएको छ। प्रचण्डको सार्वजनिक कार्यतालिका अनुसार शुक्रबार बिहान 5:30 बजेबाट दिनको सुरुवात हुनेछ। उहाँले 4 नम्बर क्षेत्रदेखि गजेहेडासम्म बिहानको 7 बजेसम्म पैदल यात्रा मर्निङ वाक गर्नुहुनेछ। त्यसपछि बिहान 8 बजे लवनीस्थित कन्या विद्यालय शुद्धोदन गाउँपालिकामा आयोजना गरिएको कार्यक्रममा सहभागी हुनुहुनेछ। यसपछि 9:30 बजे मायादेवी गाउँपालिकाको पकडीमा अर्को कार्यक्रम रहेको छ भने 11 बजे तौलिहवा स्थित शङ्कर होटेलमा सर्वसाधारण तथा स्थानीय नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय गरिएको छ। दिउँसो 1 बजे प्रचण्ड कृष्णनगर नगरपालिका अन्तर्गत बहादुरगञ्ज पुग्नुहुनेछ, जहाँ अभियानसँग सम्बन्धित विशेष कार्यक्रम आयोजना गरिएको छ। पार्टी प्रवेश र प्रचण्डको सम्बोधन साथै शहीद परिवारलाई भेटघाट हुने कार्यक्रम रहेको छ। माओवादी केन्द्रले जनता माझ पुनः आफ्नो पकड बलियो बनाउने प्रयास स्वरूप देशैभर अभियान थालेको हो।